त
ती त राष्ट्रघाती नै हुन् सर, के भन्नुहुन्छ तिनीहरूलाई?
ती राष्ट्रघाती होइन, आइक्यू लेभल कम भएका मानिसहरू हुन् तिनीहरू।
बालेनकै चेलाहरू पढे भन्नु पर्यो नि।
तिनीहरू आइक्यू लेभल नभएका हुन्। किनभने नेपालले भारतको सीमा मिच्यो भन्ने कसले भन्ने हो के? भन्ने कसले हो? सीमाविद भोलि सर्वेक्षण गरेर पुरै पुरा हिस्ट्री हेरेर पुरा गर्ने होला नि त, मूल्याङ्कन त त्यसरी हुने होला नि त। तपाईँ र मैले, तपाईँलाई के थाहा छ सीमाको बारेमा, मलाई के थाहा छ हाम्रो सीमा कहाँ पर्छ भनेर अहिले मलाई सोध्यो भने पूर्व मेचीदेखि पश्चिम महाकाली त्यत्रो लामो बोर्डर छ, त्यहाँ कहाँ कहाँ हाम्रो सिमाना पर्छ भनेर मलाई न थाहा छ न तपाईँलाई थाहा छ, होइन?
होइन, अहिलेको प्रधानमन्त्री बालेन शाह हिजो महानगरमा हुँदा, काठमाडौँ महानगरको प्रमुख हुँदै गर्दाखेरि उहाँले ग्रेटर नेपालको नक्सा राख्नु भएको थियो। कति नै राष्ट्रवादी उभार ल्याउन त्यो राख्नु भनेर चर्चा पनि भयो। अनि हिजो ग्रेटर नेपालको नक्सा चाहिँ किन उहाँले थाहा नपाएर राख्नुभयो त्यति बेला? अहिले पनि अस्ति भर्खर प्रधानमन्त्री भएपछि मात्रै मैले ए हामीले पनि भारतको सीमा मिचेर रहेछ भनेर यस्तो नालायक जवाब दिने नि प्रधानमन्त्री हुन्छ?
नालायक जवाफ पनि भन्न मिल्दैन, अलिकति मिलेन, तपाईँ एग्रेसिभ हुनु भएन।
नालायक नै हो नि यो।
यो राष्ट्र बेच्नेभन्दा बढी नालायक के होला सर?
केलाई राष्ट्र?
यो राष्ट्रघातभन्दा ठुलो नालायक के होला भन्नुहोस् त?
अब पहिला मेरो कुरा,
योभन्दा ठुलो राष्ट्रघात केही छ र?
यो राष्ट्रघातै होइन, कूटनीतिक ढोका खुल्ला गरेको भनेको छु मैले।
होइन, युरोपियन
त्यसो
तपाईँ
मुलुकमा त सर फाँसी हुन्छ सर।
भए सर एउटा प्रश्न यहीँनिर जोडेँ मैले।
यो हेर्ने दृष्टिकोण फरक पर्या हो,
त्यसो भए
यो त
होइन?
बालेन्द्र शाहले संसदमा अब केही दिनपछि लेन्डुप दोर्जी जस्तो दुई तिहाई बहुमत छ हाम्रो, अब भारतलाई बुझौँ प्रान्त बनाऊ भन्यो भने पनि तपाईँ ओके भन्नुहुन्छ? त्यसो भए हामी त अहिले पनि बसेका छैनौँ नि, अहिले पनि विद्रोह गरेर हामी कोसिस गरिरहेका छौँ, प्रश्न गरिरहेका छौँ, तर तपाईँहरूले किन चाहिँ सपोर्ट गरिराख्नु भएको छ भन्ने कुरा हो क्या।
तपाईँ चुप लागेर बस्नुहुन्छ त त्यो बेला? हो, यो रखवाली हामीले नि गर्ने होला नि त। हामीले अब कुनै सम्झौताहरू, कुनै काहीँ सही सिग्नेचर काहीँ केही गरेको छ, हाम्रा सांसदहरूले कहाँ दिएको जवाब हो त्यो?
नेपालको सर्वमान्य सर्वसार्वभौम सबभन्दा ठुलो संस्था भएको संसदमा सांसदहरूको अगाडि
कसलाई दिएको हो? हाम्रा सांसदहरूलाई जानकारी दिएको।
त्यो इतिहासमा डकुमेन्टेसन हुन्छ सर।
हाम्रा सांसदहरूलाई के जानकारी दिएको हो भने यस्तो किसिमको हुनसक्छ, वार्ता गर्छौँ हामी, वार्ता गरौँ भन्ने हो, होइन? वार्ता गर्ने पोजिसनको कुरा हो त्यो। ढोका खुल्ला, वार्ताको ढोका खुल्ने भनेको हो त्यो।
त्यो कस्तो खालको वार्ता हो भन्न खोजेको क्या।
भनेको कस्तो
कुतर्कको सीमारेखा पनि त माग्नु भएन होला नि त सर, त्यस्तो कुरा गर्ने हो भने त।
त्यत्रो लामो सन्देश बोलेको छ, नेपालले पनि भारतको सीमा मिचेको रहेछ, भारतले पनि मिचेको छ, प्रष्ट रूपमा भनेको
प्रधानमन्त्रीले अब कहाँको मिच्या भनेर देखाउनु पर्यो
होइन,
छ नि सर।
हेलो
मिचेको छैन भनेर तपाईँलाई थाहा छ त? काहीँ हामीले मिचेको छैन, हाम्रा मान्छे केही भएको छ कि छैन भने तपाईँलाई थाहा छ त?
इन्डियाले किन
ज्ञान छ कि छैन पहिला हामीलाई छ त अहिले कसैलाई?
मिचेको छ भने त प्रमाण दिन सक्नु पर्यो नि त तपाईँले
एकछिन एकछिन
सर इन्डियाले मिचेको थाहा छ नि
तर्क।
एकछिन एकछिन, पहिला हामीले के बुझ्नु पर्यो भने हामी कसैलाई पनि थाहा छैन कि मिचिएको छ कि छैन।
तपाईँलाई? तर इन्डियाले मिचेको छ भन्नु त अहिलेसम्म
क्यामेरा छैन,
पहिला कुरा त के बुझ्नु पर्यो, हामीलाई थाहा छैन कि थाहा न तपाईँ पनि अहिले बोल्दै हुनुहुन्छ, थाहा नपाएको विषयमा जबरजस्ती मिचेको छैन भन्दै हुनुहुन्छ। अनि उहाँले पनि मिचेको छ भन्नुभयो, थाहा पाएर बोल्नुभयो कि नथाहा पाएर बोल्नुभयो? हामीले त फेरि त्यसको स्पष्टीकरण त दिनुभएको छैन उहाँले, होइन?
होइन। पुन्य प्रसाईंज्यू, तपाईँले के भन्नुभयो भने अघि भन्नाले प्रधानमन्त्रीले नेपालले भारतको भूमि मिचेको कुरा चाहिँ जसरी अहिले आइरहेको छ क्रस बोर्डर अकुपेसनको कुरा सीमामा होइन, नदीको धार परिवर्तन हुँदाखेरि यताको भूमि उता, उताको भूमि यता परेको त्यो कुरा भनेर अहिले चर्चा भइरहेको त्यो पनि होइन भन्नुहुन्छ। वास्तवमा नेपालले भारतको सीमा मिचेको चाहिँ कहाँ रहेछ त तपाईँको?
हो, यही त तपाईँहरू हामीलाई कसैलाई पनि थाहा छैन त। अब खोजौँ भनेको क्या, वार्ता गरौँ, टेबलमा बसौँ, कहाँ कहाँ के के छ,
बालेनजीलाई थाहा छ कि छैन भन्नुहोस् न। बालेनजीलाई
होइन, भारतले फेरि 27वटा नेपाली जिल्लाहरूको 30 ठाउँमा भूभाग लुटेको छ भन्ने कुरा त फेरि थाहा छ नि सर सबैजनालाई, तपाईँलाई पनि त्यो जानकारी त होला नि त।
रहेनछ भने त सकियो नि त। हो त्यो यस्तो मैले अघि मैले के भने यहाँहरूलाई, तँ चाहिँ चोर होस्, तैँले चाहिँ 27 ठाउँमा मिचेको रहेछस्, होइन, तँ फटा रहेछस्, वार्तामा बसौँ भन्दा कोही पनि वार्तामा बस्दैन, समस्या सधैँ रह्यो।
तर नेपालले चाहिँ कहाँ लुट्याएर रहेछ भारतको?
सबै समस्या सधैँ राखेर जुन पुराना पार्टीहरूले समस्या सधैँ राखेर अनि त्यो समस्यामाथि राजनीति गरे, हामी पनि त्यस्तै गर्ने हो कि सुल्झाउने हो? जस्तो बङ्गलादेशले बोर्डरका समस्याहरू सुल्झायो नि, बङ्गलादेशले पनि त मिचाएको छ नि त केही त।
प्रधानमन्त्री बसेको अभिव्यक्तिले त्यो सुल्झियो सर
सुन्नुहोस् है, यो मोडेल भनेको बङ्गलादेश र इन्डियाले जुन मोडेलमा समस्या समाधान गरे त्यो मोडेलमा नेपाल र इन्डियाले पनि समस्या समाधान गर्नुपर्छ भन्ने बालेन शाहको आकाङ्क्षा होला जस्तो मलाई लाग्छ वार्तालाप होला।
होला भन्नुभयो यहाँले।
म त उहाँको कुरा त म कसरी भन्न सक्छु त भोलि? मैले त
तर भारत जस्तो देशलाई चाहिँ थाहा छैन होला त यो कुरा। भारतको टेबलमा ल्याउनकै लागि त्यस्तो डिप्लोमेसी अप्नाएको भनेर उनलाई चाहिँ शङ्काको सुविधा दिइराख्दाखेरि यो भने पनि नभने पनि हामीले यति मिचेको थियौँ भन्ने कुरा त भारतलाई पहिल्यै थाहा छ।
अहिलेसम्म स्वीकारेको छैन।
जब यो भारत वार्ताको लागि तयारै हुँदैन भने अनि जे भने पनि के अर्थ हुन्छ?
जस्तो संसार हो त्यो, अब के गर्ने त? ल अब वार्ता ल तयार भएन इन्डिया, अब एकछिन एकछिन, अब वार्ताको लागि इन्डिया तयार छैन, के गर्नुहुन्छ ल? कसैले यो समस्याको समाधान बताउनुहोस् ल, एकजनाले मात्रै बताउनुहोस् त। अब वार्ता गर्दिनँ भनौँ, जसरी ओलीको पारामा ओलीलाई बोलाउँदा पनि बोलाएनन्, ओलीसँग वार्तै गरेनन्, त्यसरी नै बालेनसँग वार्तै गर्दिनँ भने पनि तपाईँसँग समस्याको समाधान के छ ल?
आवाज
कोहीसँग छ?
आवाज त उठाइराख्ने हो नि, त्यसको अर्थ आवाज उठाइराख्ने, तर त्यो बालेन शाहले जस्तो नेपालले पनि भूमि मिचेको भन्ने चाहिँ होइन।
उठाइरहने, आफ्नो आवाज उठाइरहने हो त सर। नेपालले मुच्याएको छ भनेर
अनि कहिलेसम्म
के हो भने एउटा कुरा
मजदुरले पनि मैले मुचेको जस्तो
आवाज उठाउने?
यो चाहिँ फेरि यो चाहिँ के भने कसरी
भन्न कहाँबाट मिल्यो सर?
समस्या समाधान भयो त?
छिमेकीले कुनै आफ्नो घर तोड्न आएको छ भने उसले चाहिँ त्यो घर तोड्नको लागि के सामान छोडेको छ भने ए तेरो पनि सामान यता छ है भने जस्तै हो क्या यो चाहिँ।
भएन
अनि त्यो
त्यो होइन।
सर।
त्यसरी के त्यो हो
एउटा प्रश्न यहाँ, मुकुल ढकालले रास्वपा छोड्दाखेरि अथवा रास्वपाले कारवाही गर्दाखेरि यो रास्वपाले चाहिँ भारतलाई बुझाउँछ नेपाल, त्यो रवि लामिछानेले वार्ता पनि गरिरहेको छ यो विषयमा भन्ने कुरा प्रसङ्ग उठाएको थियो। अहिले त्यो सान्दर्भिकता त्यो आउँदैछ नि त, यो रियालिटी आउँदैछ, के हो खास?
यो देश सयौं वर्षदेखि हाम्रा पुर्खाहरूले जोगाउँदै अब अहिले हाम्रो पालोमा हाम्रो जिम्मामा आएको छ यो देश, हैन? यो देश तपाईँको बालेनले, रविले, कुनै माइका लालले यो देश बेचेर कसैलाई जिम्मा लाएर जिम्मा लाग्छ भन्ने भ्रममा नपर्नुहोस्। बालेनले कसैले देश बेच्न आँट्यो भने त्यो बेला पुन्य प्रसाईं पनि छ, त्यहाँ पुन्य प्रसाईं निस्किन्छ नि।
तपाईँले त समर्थनै गरिराख्नु भएको छ।
त्यसकारण तपाईँहरू के भ्रममा नपर्नुहोस् भने कुनै एउटा मान्छेले देश बेचिदिन्छ र अनि देश बिक्री हुन्छ, म इन्डियन हुन्छु भन्ने भ्रम पहिला फाल्नुहोस्। त्यो होइन, त्यो सम्भवै छैन। नेपाल कहिले कसैले छुन सक्दैन, यो कहिले गुलाम नभएको देश हो, त्यो शक्ति त्यति शक्तिशाली देश हो यो। त्यसकारण कसैले बेचेर बेचिँदैन। र अहिलेको नयाँ शक्तिहरू जो मान्छेले यत्रो जनताको भावना आएर भावना जितेर जसलाई राजनीति भन्दा, जसलाई प्रधानमन्त्री पद राजनीति भन्दा जो देशको सिस्टम सुधार्न भनेर लागेको छ एउटा युवा, त्यो युवाले देश बेच्छ भनेर कुन माइकालालले पत्याउँछ, कुन गोरुले पत्याउँछ? पत्याउँदैन। हिजो ओलीले गर्थ्यो होला सत्ताको लागि, हिजो प्रचण्डले गर्थ्यो होला, हिजो शेरबहादुरले गर्थ्यो होला, महाकाली बेचेका उनीहरूले रातो कार्पेटमा रातो कार्पेट ओछ्याएर लगेर यिनीहरूलाई महाकाली लागेको।
अब उल्टो भयो सर, नपत्याउने चाहिँ गोरु जस्तो हुन थाल्यो क्या अब।
त्यसकारण त्यो भ्रमबाट तपाईँहरू पहिला मुक्त हुनुहोस्। यो शक्ति, यो युवा शक्ति भनेको हामी नेपालीहरूको भावना अनुसारको शक्ति हो।
बालेन शाहको अभिव्यक्ति नाङ्लो ठटाएर हात्ती तर्साउने जस्तै भएन त।
त्यसकारण
अब के होला त, नाङ्लो ठटाएर हात्ती तर्साउला त?
यो अनुरोध हो के, यो के हो भने हाम्रो जस्तो सानो कन्ट्रीले के गर्ने त भन्दाखेरि अनुरोध गर्ने हो। हामीले के गर्ने, आउनुहोस् वार्ता गरौँ भन्ने हो। ल भिडौँ न त, तपाईँहरू कतिजना तयार हुनुहुन्छ ल नेपालको सेनालाई शक्तिशाली बनाऊ। यो त मैले सुरुमा पहिला लिपुलेखको कुरा आउँदै भनेको थिएँ त, नेपालको सेना शक्तिशाली बनाऊ, नेपाललाई हात हतियारहरू किनौँ, अब एक वर्ष विकासै नगरौँ, हात हतियार किनौँ त, तपाईँहरू राजी हो? शिक्षामा एक रुपियाँ पनि लगानी नगरौँ, बाटा पनि नबनाऊ, अब हामी ड्रोन ल्याउँ अनि बन्दुक राम्रा राम्रा उता जे जे ल्याउन सकिन्छ क्षेप्यास्त्रहरू उताबाट ल्याउँ अनि तयार हौँ, लिपुलेखमा हान्न थालौँ। त्यही हो त गर्ने होइन होला नि त। हामी त्यो सक्छौँ त, टिक्छौँ त, कति दिन टिक्छौँ त्यो गर्न?
होइन, भूमि बचाउन त लड्नु पनि त पर्यो, राज्यको पोलिसी हो भने त नागरिक तयार हुनु परिहाल्यो।
टिक्दैनौँ, टिक्दैनौँ। हो, नागरिक तयार हुनु पर्यो, तर कुन बेला भने त्यो अन्तिम लास्ट आवरमा हो। त्यो अन्तिममा विकल्प छैन, अब कि मर्नुपर्ने भन्दा अर्को विकल्प छैन भनेपछि त्यसबाट आउँछ त्यो बन्दुक उठाउने, के उठाउने भन्ने कुरा, शक्ति प्रयोग गर्ने हामी पनि त्यत्तिकै गर्ने होइन। जुन इरानले लडिराखेको छ अहिले, इरानलाई सखाप पार्न त संसार लागेको थियो त। तपाईँ इरानलाई त्यो कन्ट्रीलाई सक्नलाई रोम लाग्यो, रोम सकियो, तर इरान सकिएन नि। तपाईँको अलेक्जेन्डरहरू सकिए, त्यो केही समय लियो तर पनि सकिएन नि त इरान त। जुन नागरिकमा इच्छा शक्ति छ भने, यो देशप्रति प्रेम छ, म यो देश जसरी पनि जोगाउँछु भन्ने नागरिकमा इच्छा शक्ति छ भने त्यो इरान बन्छ, त्यो देश कहिल्यै पनि सकिँदैन। यो त्यसकारण पहिला तपाईँ र हामी शक्तिशाली बन्ने हो, तपाईँ र हामीले दृढ इच्छा शक्ति राख्ने हो, यो देशको रक्षा म गर्छु भन्ने भावना हामीले राख्ने हो। कुनै एउटा प्रधानमन्त्रीले यो देश रक्षा गर्छ भनेर तपाईँ भ्रममा नपर्नुहोस्। देश तपाईँ हामी जनताले रक्षा गर्ने हो, हामीले नै गर्छौँ।
हस् हस्,
धन्यवाद। ल, thank you, thank you.
ल, thank you, thank you.
गरौँ गरौँ जति सक्दो कोसिस अहिले पनि।